नमस्कार, EBM online टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। अलौनीको राजमार्ग अन्तर्गत बानेश्वर बबरमहल सडक खण्डको सर्भिस लेनतर्फ काष्ठशैलीमा दुईवटा बस बिसौनी निर्माणमध्ये एउटा बस बिसौनी भने सञ्चालनमा आएको छ। काठमाडौँ महानगरपालिकाले सञ्चालनमा ल्याएको यस्तो बस बिसौनी सायदै भिन्न शैलीमा निर्माण भएको देखिन्छ। काठमाडौँ सांस्कृतिक सहर पुरानो नेवारी बस्तीको बाहुल्यता रहेको हुनाले यस्ता फल्चा शैलीमा बस बिसौनी बनाएर महानगरले उदाहरणीय कार्य गरेको छ। नेवारी समुदायको संस्कृतिसँग जोडिएको फल्चा शैलीमा बनेको दुवै बस बिसौनी करिब 62 लाख रुपियाँमा बनेको महानगरपालिकाले जनाएको छ। परम्परागत निर्माण सामग्री प्रयोग गरेर परम्परागत शैलीमै नमुना बस बिसौनी बनाएको पाइएको छ। नमुना फल्चा बस बिसौनी निर्माणमा कलात्मक थाम, निदाल र दलिनको प्रयोग गरिएको छ। यसमा कुँदिएका बुट्टा पनि आकर्षक देखिन्छ। बस्नका लागि काठैको मेच राखिएको छ, जसमा एकैपटक 20 देखि 25 जना अटाउन सकिन्छ भने बिसौनीभित्र रात्रिकालीन समयमा उज्यालोको लागि बत्ती पनि जडान गरिएको छ। यस्ता बस बिसौनीले सहरको सौन्दर्यतामा थप चमक थपिएको छ। उसै त बालेनको सहर भन्दै बालेनको वाही वाही गर्नेलाई यसले थप महत्त्वपूर्ण भूमिका थपेको छ। हवस् त, धन्यवाद।